नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी उनको स्वेटर फिल्मको काफले भन्ने गीत सिक्न गइरहेका छौँ। अब यो गीतमा युज भएको कर्डहरू हेरौँ। G major, E minor 7, C add 9, D major, A minor, यति चारवटा कर्ड है। G, E minor 7, C add 9, D major अनि ए माइनर। ई माइनर 7 को सट्टा ई माइनर बजाए नि हुन्छ, सी एड 9 को सट्टा सी मेजर बजाए नि भयो है त। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ है, यस्तो टाइपको छ। Down up slap up slap up, down up slap up slap up. अब स्ट्रमिङ गरेर बजाउने भए यसरी बजाउनु होला। हल्का प्लकिङ टाइपमा बजाउनु मन छ भने चाहिँ यो टाइपमा बजायो है। सो हरेक कर्डमा प्लकिङ प्याटर्न चाहिँ रुट स्ट्रिङ लिने, फर्स्ट सेकेन्ड र थर्ड स्ट्रिङ सँगै यसरी स्ल्याप हान्ने, अनि फेरि फर्स्ट सेकेन्ड र थर्ड स्ट्रिङ, अनि फेरि स्ल्याप गरेर फर्स्ट सेकेन्ड र थर्ड स्ट्रिङ है। सी एड 9 बजाउँदाखेरि तपाईँको रुट चाहिँ फिफ्थ स्ट्रिङ भयो, डी बजाउँदाखेरि फोर्थ स्ट्रिङ भयो, यस्तो टाइपमा भयो है त। अब कर्ड प्रोग्रेसन सिम्पल छ है। मलाई फिमेलको लाइन चाहिँ आउँदैन, सो म सुजन चापागाई दाईको पार्ट चाहिँ गाउँछु है। तपाईँहरू अब बुझ्नुहुन्छ होला है, सेम नै हो फिमेल र मेलको पार्ट चाहिँ, लिरिक्स मात्र फरक हो। अब यसरी गाउने ल। धन सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धन सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। यसमा खालि G, E minor 7, C add 9 अनि डी है त, दुई दुई राउन्ड बजाउने। धन सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धन सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। अब यसलाई प्लकिङमा बजाउनु मन छ भने धन सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धन सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। अब त्यसपछि हो भिर र पहिरो खोलाको बाटो, नमानु डरैलाई। यसमा चाहिँ लाइक ए माइनर, डी, जी अनि ई माइनर है फर्स्ट राउन्डमा। सेकेन्ड राउन्डमा तपाईँहरू सेम कर्ड प्रोग्रेसन, तर लास्टमा ई माइनरको सट्टा जी नै बजाउने है यसरी। भिर र पहिरो खोलाको बाटो, नमानु डरैलाई। ए भिर र पहिरो खोलाको बाटो, नमानु डरैलाई, यस्तो टाइपमा ल। अब यसमा पनि प्लकिङ बजाउने भए भिर र पहिरो खोलाको बाटो, नमानु डरैलाई। भिर र पहिरो खोलाको बाटो, नमानु डरैलाई, यस्तो टाइपमा बजाउने ल। र अब त्यो बिचको एउटा पार्ट छ है, त्यो चाहिँ मलाई पनि गाउन आउँदैन त्यस्तो स्टाइलमा चाहिँ। त्यसमा तपाईँहरूलाई अब बजाउनै मन छ भने लाइक जी बजाउनु होला, अनि त्यसपछि ए माइनर अनि जी है त्यही कर्डमा, नभए पुरै जी नै बजाउँदा नि हुन्छ है त्यो पार्टमा। अब I guess तपाईँहरूले पनि गाउनु हुँदैन त्यो पार्ट चाहिँ, तर अब गाउनै मन छ भने चाहिँ जी मेजर बजाउनु होला। सो लेसन यही नै थियो गीतको। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।